नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानसिक समस्याका बारेमा कुराकानी गर्नेछौँ। मानसिक रोग भनेको के हो त? यो रोगभित्र प्रायः अरू के कस्ता रोगहरू समावेश हुन्छन् र मानसिक रोग कस्ता खालका उमेरका व्यक्तिहरूलाई लाग्छ र यसका लक्षण र उपचार पद्धतिहरू के के छन् त? आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानसिक रोगको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रमको सबैभन्दा सुरुवातमा मानसिक रोग सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
मानसिक तथा पशुहरूको दिमागी सन्तुलन बिग्रेर अथवा मानसिक असन्तुलनका कारण देखा पर्न सक्ने विभिन्न रोगहरूलाई मानसिक रोग भनिन्छ। मानिस तथा पशुहरूको मानसिक स्थिति बिग्रिने रोगहरू धेरै प्रकारका छन्। मानसिक स्थिति खराब अथवा कमजोर भएमा कतिपय मानिस तथा पशुहरू बौलाउने पनि गर्छन्। मानसिक रोगको सम्बन्ध मन र मस्तिष्क दुवैतर्फ हुन्छ। त्यसैले मानसिक रोगको असर पनि मन र मस्तिष्क दुवैमा पर्न जान्छ। प्रायजसो मानसिक रोगी हुन सक्ने मुख्य कारणहरूतर्फ चिकित्सकहरूले अध्ययन र अनुसन्धान गर्दा मानसिक रोगको शिकार भएका मानिसहरूको अवलोकनपछि मानसिक रोगका अवस्था र त्यसका कारणहरूबारे चिकित्सक तथा वैज्ञानिकहरूले बेग्ला बेग्लै परिभाषित गर्ने गर्दछन्। मन चलायमान हुन्छ। मन नै शरीरको वाहक हो, जसले यो देहलाई सही अथवा गलत मार्गमा डोर्याएर लैजान्छ। मस्तिष्क सजीव प्राणीको प्रमुख अङ्ग हो। मस्तिष्कलाई दिमाग तथा शीर्ष पनि भनिएको छ। केही रोगहरू सरुवा हुन्छन् जो एक प्राणीबाट अर्को प्राणीमा सर्छन्। जुन सरुवा रोगले रोगीलाई मानसिक असर पुर्याउने गर्दछ, त्यस्तो रोगलाई सरुवा मानसिक रोग भनिन्छ। व्यक्तिलाई मानसिक रोगको शिकार बनाउने सरुवा मानसिक रोग पनि एक कारण हो। हुन त जो व्यक्ति कुनै न कुनै मानसिक रोगको शिकार हुन्छ, ती व्यक्ति निद्रामा बोल्नु, एक्लै बरबराउनु, रक्सी, जाँड, चरस, गाँजा, हफिम जस्ता लागू पदार्थको दुर्व्यसनी बन्नु, अचानक रिसाउनु आदिले ग्रसित मानिन्छ। तर कुनै खास रोगका कारण व्यक्तिको मानसिक सन्तुलन पुरै बिग्रेर व्यक्तिको दिमागले सही काम गर्न छोड्छ भने त्यसलाई पूर्ण रूपले मानसिक रोगको शिकार भएको मानिन्छ। यसरी व्यक्तिलाई पूर्ण मानसिक रोगी बनाउने खालका केही रोगहरू यस प्रकार छन्। मानसिक रोग भनेपछि एक खालको मात्र हुँदैन। मानसिक रोगलाई वर्गीकरण गर्ने विविध प्रणालीहरूमा मानसिक समस्याको संख्या बढ्ने क्रम जारी रहेको देखिन्छ। हालै आएर इन्टरनेटको लत सम्बन्धी समस्यालाई पनि मानसिक रोगको रूपमा सूचीकृत गरिँदैछ। उदासीन र छटपटीको मनोरोग, नशालु पदार्थको दुर्व्यसन कुनै पनि समाजमा धेरै मानिसहरूलाई सताउने मानसिक रोगहरू हुन्। सिजोफ्रेनिया र अन्य पागलपन, bipolar affective disorder, obsessive compulsive disorder, मस्तिष्कको संरचनागत समस्याले उत्पन्न हुने डेलिरियम जस्ता रोगहरू तुलनात्मक रूपमा कम मानिसलाई हुने भनिए पनि कडा खालका मानसिक समस्याहरू मानिन्छन्। शारीरिक रोग बिना शारीरिक लक्षणहरू पैदा हुने सोमाटोफर्म डिसअर्डर, बाल्य अवस्था र वृद्धावस्थामा विशेष सताउने रोगहरू अरू महत्त्वपूर्ण मानसिक समस्याहरू हुन्। रोग अनुरूप उपचार र रोगका कारण, असर, लक्षण र जटिलताका आधारमा सामान्यतया कुनै पनि रोगको उपचार हुन्छ। मानसिक रोगका हकमा कारण अक्सर जैविक, मनोवैज्ञानिक र सामाजिक गरी विविध जटिल र कतिपय अवस्थामा अपुष्ट रहने गर्दछ। परीक्षण र जाँचका बावजुद कतिपय बिरामीमा कुनै अवस्था र रोगको कारण वा असर भनी छुट्याउन पनि गाह्रो हुने गर्दछ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई मानसिक रोग सम्बन्धी एक जानकारीमूलक रिपोर्ट भर्खरै प्रस्तुत गरिसकेका छौँ। यो रिपोर्ट हेरिसकेपछि मानसिक रोगभित्र के कस्ता रोगहरू पर्दा रहेछन्, यसको बारेमा मानसिक रोग छ कि छैन आफूमा भनेर पनि यहाँहरूले प्राय थाहा पाइसक्नु भएको छ। अझ मानसिक रोगका बारेमा अझ थप विस्तृत रूपमा बुझ्नका लागि हामीले मनोविद गोपाल ढकालसँग कुराकानी गरेका छौँ। मानसिक रोगका उपचार के हुन्छन्, मानसिक रोग लागिसकेपछि यसको उपचार के कसरी गरिन्छ त, यिनै विषयमा हामीले उहाँसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानसिक स्वास्थ्य समस्याका बारेमा कुराकानी गर्नेछौँ। मानसिक स्वास्थ्य समस्या पछिल्लो समयमा मानिसहरूको जीवनमा एकदमै बढ्दो रूपले बढिरहेको छ। हुनसक्छ यो विभिन्न अस्तव्यस्त जीवनशैली, मानिसको व्यस्तपनले पनि यस्ता समस्या सिर्जना भएको हुनसक्छ। यसका कारण के हो, यसको उपचार कसरी हुनसक्छ लगायतका विषयमा आज हामी केन्द्रित रहनेछौँ। र आज हामीसँग कुरा गर्नका लागि मनोविद गोपाल ढकाल उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मैले अघि पनि भने पछिल्लो समयमा मानसिक स्वास्थ्य समस्या सबै मानिसमा एकदमै विकराल रूपले बढिरहेको छ, डरलाग्दै रूपले लिइरहेको छ यसले, होइन?
अह, एकदमै। अहो। उहुँ, उहुँ,
एउटा बच्चादेखि ठुलो मानिसदेखि वृद्ध वृद्धासम्म पनि मानसिक समस्या पाइन्छ।
उहुँ।
यसका प्रकार पनि धेरै छन्।
हजुर।
कस्तो छ मानसिक स्वास्थ्य सम्बन्धी समस्या अहिलेको पछिल्लो धारामा?
समस्या एकदमै विश्वमा झन्डै 45 करोड मान्छेहरू कुनै न कुनै किसिमको मानसिक समस्याबाट प्रभावित हुनुहुन्छ।
हजुर।
त्यसमा 30देखि 33 करोड मान्छेहरू चाहिँ डिप्रेसनबाट प्रभावित हुनुहुन्छ है। तपाईँले भने जस्तै मानसिक समस्या चाहिँ बढ्दो छ र डब्लुएचओले भविष्यवाणी गरेको छ सन् 2020देखि 30सम्ममा मानिसलाई दुःख दिने, पिरोल्ने, अशक्त बनाउने रोगहरूमध्ये मानसिक रोग डिप्रेसन एक नम्बरमा आउँछ भनेर भविष्यवाणी भइसकेको छ र विश्वका विभिन्न देशहरूले चाहिँ यस विषयमा तयारी पनि गरिसक्नु भएको छ, कसरी बच्ने त योबाट, होइन, यसका प्रिभेन्सनका उपायहरू, जनशक्तिहरू, मान्छेलाई अवेर गराउने, होइन, यी विषयमा चाहिँ तयारी छ।
हजुर।
तर हाम्रो देशमा भने चाहिँ यो समस्या, मानसिक समस्या चाहिँ एकदमै पछि छ। यस विषयमा त्यति धेरै चर्चा पनि गरिँदैन। पूर्वजन्मको पाप र अपराध भनिन्छ, होइन, लुकाइन्छ समस्यालाई।
हजुर।
यो कारणले गर्दा पनि समस्या बढ्दै गएको। त्यस्तै गरी राजनीतिक अस्थिरता, बेरोजगारी, होइन, मान्छेको रहनसहन, आधुनिकता, सहरीकरण, वैदेशिक रोजगारीमा जाने क्रम, विभिन्न कारणले गर्दा चाहिँ तपाईँले भने जस्तै पछिल्लो चरणमा नेपालमा पनि मानसिक समस्या चाहिँ एकदमै डरलाग्दो रूपमा बढेको छ।
अब मानसिक स्वास्थ्य समस्या भनेपछि यसमा धेरै प्रकारका रोगहरू आउँछन्।
उहुँ,
अझ उदाहरणको लागि कोही केही चिजदेखि डराइराख्ने, होइन, डिप्रेसन भयो, कोही बिर्सने रोगहरू, यस्ता धेरै प्रकारका रोग छन्।
उहुँ, उहुँ। हजुर, हजुर, एकदमै।
अलिकता यी सबैका बारेमा थोरै एक्सप्लेन गरिदिनुहोस् न।
हजुर, जसरी शारीरिक रोगहरू धेरै किसिमका हुन्छन् भने जस्तै मानसिक रोग पनि सयौँ किसिमका हुन्छन्। तपाईँले अघि भन्नुभयो डिप्रेसन, एन्जाइटी, डर चिन्ताको समस्या, होइन, हिस्टेरिया, कन्भर्जन डिसअर्डर भन्छौँ, बाइपोलर भन्छौँ, होइन, लगायतका धेरै समस्याहरू धेरै प्रकार हुन्छन् मानसिक रोगका पनि है।
हजुर। हिस्टेरिया।
र सजिलो भाषामा भन्दाखेरि चाहिँ मानसिक रोगलाई चाहिँ हामी दुई भागमा बाँड्न सक्छौँ, एउटा कडा खालको मानसिक समस्या, एउटा चाहिँ नरम खालको है।
हजुर।
नरम खालकोलाई चाहिँ हामी न्युरोसिस भन्छौँ कि हेर्दाखेरि हामी जस्तै देखिन्छ मान्छे, तर भित्रभित्रै समस्याबाट ऊ पीडित हुन्छ।
हजुर।
बाहिरी आँखाले झट्टै हेर्दाखेरि यसलाई समस्या छ छैन भनेर छुट्याउन सकिँदैन है। त्यो चाहिँ नरम खालको समस्या हो।
हजुर।
उसलाई चाहिँ फिल हुन्छ, मलाई समस्या छ, म समस्याबाट मेरो मन पहिलेको जस्तो छैन, होइन, मेरो विचारहरूमा पनि चेन्ज छ, होइन, डर लाग्छ, मनमा कुराहरू खेल्छ, चिन्ता हुन्छ, राति निन्द्रा लाग्दैन, काम गर्न मन लाग्दैन, थकाइ लाग्छ भनेर चाहिँ उसले आफ्नो समस्याहरू उसले राम्रोसँग बुझ्न सक्छ।
हजुर।
नरम खालको समस्या हुँदा।
हजुर।
कडा खालको मानसिक समस्या हुँदाखेरि त्यो समस्यामा पर्ने व्यक्तिले मलाई समस्या छ भनेर थाहा नै पाउन सक्दैन जान्छ।
अब यो परापूर्वकालको यस्ता कुराहरू धेरै समाजमा उदाहरण पनि बनेका छन्, जो विभिन्न बोक्सीको आरोपमा कसले कसैलाई के मिसाइदियो, को लगाइदियो भनेर हत्या हुने, होइन, यस्तो घटनाहरू पनि यावत हामीले देखिरहेका छौँ समाजमा, होइन।
एकदमै। एकदमै, एकदमै।
यसको अब यस्ता कुराहरूलाई अझ त मान्छेमा एउटा चेतनाको कमी छैन, धेरै मानिसलाई थाहा छ, उनीहरू एजुकेटेड भइसके, विभिन्न चेतनाका कार्यक्रमहरू पनि अहिले भइरहेका छन्, होइन, गाउँ गाउँमा लक्षित पनि प्रोग्रामहरू भइरहेका छन्।
हजुर, हजुर। हजुर।
तर अझै पनि यतिको बावजुद पनि मान्छेहरू चाहिँ यो रोग लागे पनि अगाडि आउन चाहँदैनन् कि लुकाएरै बस्न चाहन्छन् उनीहरू।
चाहिरहेका छैनन्, एकदम, एकदमै।
अब यस्तोमा कसरी कमी गर्ने त?
त्यसको पहिलो कारण त शिक्षा नै हो कि चेतना नै हो।
हजुर।
तपाईँले अघि भने जस्तै मानसिक रोग लागेर पनि पूर्वजन्मको पाप, अपराध, देवी देवता पर लागेको श्राप, होइन, यस्तै बोक्सी लागेको भन्ने हिसाबले लिइन्छ, लागो भागोको रूपमा लिइन्छ र धामी झाँक्रीकोमा जाइन्छ।
हजुर।
यसको पछाडिको कारण एक नम्बरमा चाहिँ अज्ञानता।
रोगको बारेमा जानकारी नहुनु र यसलाई हटाउन सबैभन्दा पहिले त अवेरनेस, चेतनाका कार्यक्रम नै गर्नुपर्छ मान्छेहरूलाई है।
हजुर
गाउँघरसम्म पुगेर मानसिक रोग पनि हुन्छ, मनमा पनि समस्याहरू हुन्छ, यसका लक्षणहरू यिनी हुन्, यसको पनि उपचार सम्भव छ, यसलाई लुकाउनु हुँदैन, यो पूर्वजन्मको पाप र अपराध होइन, यसलाई सहज रूपमा हामीले लिनुपर्छ है। सबै मान्छेले होइन, विदेशमा त यसलाई सहज रूपमा मान्छेले खुलेर भन्छन्, जसरी शारीरिक रोग खुलेर भन्छ नि, मलाई डायबिटिज छ होइन, मलाई अरू समस्या छ भने जस्तै मलाई डिप्रेसन छ, एन्जाइटी छ होइन, अरू अरू समस्या छ, बाइपोलर छ, स्किजोफ्रेनिया छ, जे छ समस्या, औषधि खाइरहेको छु भनेर चाहिँ एकदमै खुलेर कुरा गर्यो भने बिस्तारै स्टिगमा छ नि, यो बिस्तारै हट्दै जान्छ।
हजुर हो
तर मान्छेहरू खोल्न सकिरहेका छैनन्।
हजुर।
किन खोल्दैनन् भन्दाखेरि समाजले उसलाई गलत रूपमा लिन्छ।
अब एउटा मानसिक रोगीले गर्न हुने कार्य चाहिँ के के हुन्, गर्न नहुने चाहिँ के के हुन् त?
अब एउटा अघि भन्ने भने कडा खालको मानसिक समस्यामा छ भने त उसले उपचार गर्छु पनि भन्दैन, उपचारको खोजी पनि गर्दैन, अस्पतालसँग लग्यो हुँदैन, औषधि दियो भने पनि खाँदैन होइन, मान्दैन।
उसले आफूले आफूलाई नै सम्हाल्ने कुरै हुँदैन त्यस्तो हुँदा त। हजुर
त्यस्तो अवस्थामा उसले भन्दा पनि घर परिवारका सदस्यले बढी ध्यान दिनु पर्यो।
हजुर
उसलाई अस्पतालै लगेर राख्ने हो कि होइन, उसले औषधि खायो कि खाएन भन्ने कुरामा घर परिवारका सदस्यहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। लान्छना लगाउनु भएन। अब हाम्रो समाजमा त पागल भन्ने शब्दहरू प्रयोग गरिन्छ, वास्तवमा त्यो शब्द आफैमा राम्रो होइन होइन, हेला गरिन्छ, यसले केही पनि थाहा पाउँदैन होइन, यसलाई माया गर्नु पनि हुँदैन, खाएको खाएको पनि थाहा पाउँदैन, दिए पनि भयो नदिए पनि भयो भनेर ठिङ्ग्रोमा राख्ने यस्ता व्यवहारहरू गरिन्छ।
संज्ञा दिइन्छ। हजुर हजुर
र मानसिक रोग निको हुनमा घर परिवारको सपोर्ट एकदमै महत्त्वपूर्ण छ।
हजुर।
घर परिवारको माया, ममता होइन, हेरचाहले चाहिँ मानसिक रोगीलाई निको हुने कुरामा चाहिँ एकदमै ठुलो मद्दत गरिरहेको हुन्छ।
जस्तो अब यो मानसिक स्वास्थ्यको जुन उपचारको कुरा गर्नुपर्दा एलोपेथिक औषधि त अलग छँदैछ होइन, यसमा पनि अर्को चाहिँ यो मेडिटेसन होइन, आध्यात्मिक कुराहरू, योगाहरू, यसले गर्दाखेरि पनि यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने पनि भनाइहरू छन् र भएका पनि छन् यो उपचारहरू।
हजुर। हजुर हजुर, योगाहरू एकदमै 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 एकदमै
यसको चाहिँ कतिको मुख्य रोल हुन्छ?
एकदमै धेरै जस्तो समस्याहरू नरम खालका हुन्छन् होइन, औषधि नै खानुपर्ने समस्याहरू चाहिँ एकदमै 1-2% मात्रै हुन्छन् मैले भने।
हजुर।
झन्डै 90% मानसिक समस्या, मनोसामाजिक समस्याको उपचार तपाईँले भने जस्तै साइकोथेरापी, मनोपरामर्श, परम्परागत उपचार विधिहरू, योगा, ध्यान, यी कुराहरूले चाहिँ कम गर्न सकिन्छ।
सो स्वास्थ्य मन्त्रालयको यो तथ्याङ्कबाट पनि मानसिक यो रोगीहरूको सङ्ख्या पनि बढिरहेको छ।
हजुर।
प्लस यो यहाँले अहिले आत्महत्याको कुरा जुन उठाउनुभयो, यसमा पनि एकदमै यो सङ्ख्या वृद्धि भइरहेको छ दिन प्रतिदिन होइन।
वृद्धि भइरहेछ।
यसलाई कम गर्नका लागि चाहिँ अब कसरी हामी अघि जान सक्छौँ त?
एकदमै आत्महत्या मानसिक रोगसँग बढी सम्बन्धित छ होइन।
हजुर
मानसिक रोगको कारणले गर्दा 60, 70, 80% मान्छेको मृत्यु मानसिक कारणले गर्दा नै हुन्छ, मानसिक रोगको कारणले गर्दा नै हुन्छ। विश्वमा झन्डै 10 लाखभन्दा बढी व्यक्तिहरूले प्रत्येक वर्ष आत्महत्या गर्छन्। नेपालमा पनि प्रत्येक दिन 12 देखि 15 जनाले आत्महत्या गर्छन् होइन। आत्महत्या गर्ने दर एकदमै बढ्दो छ भन्ने कुराहरू हामीले गऱ्यौँ है।
हजुर
यसलाई कम गर्न सकिन्छ, आत्महत्यालाई रोक्न सकिन्छ होइन।
हजुर
अब म मर्ने विचारहरू आउनु, योजनाहरू बनाउनु, प्लान गर्नु पनि एउटा रोगको लक्षण हो भनेर बुझ्नु पर्यो है।
हजुर
जस्तै मान्छे डिप्रेसन हुँदाखेरि बाँच्नै मन लाग्दैन उसलाई, त्यस्ता निराशाका सोचहरू आउँछ, यो लक्षण हो होइन। र मानसिक रोग अथवा डिप्रेसनको उपचार हुने बित्तिकै ती लक्षणहरू पनि हटेर जान्छन्। उपचार गर्नु पर्यो रोग लाग्यो भने। कतिपय अवस्थामा मान्छे आवेगमा आउँछ कि विवेक शून्य हुन्छ, चाँडो आत्तिने, चाँडो निराश हुने, आफ्नो इमोसन छिटो दुखी हुने, सानो सानो कुराले पनि प्रभाव पार्ने खालका मान्छेहरू चाहिँ कहिलेकाहीँ आवेगमा आएर पनि आत्महत्या गर्छन्।
हजुर। छिट्टो खुसी हुने, छिट्टै दुखी हुने। हजुर हजुर
त्यस्तो अवस्थामा उसलाई चाहिँ आफ्नो मनलाई, आफ्नो इमोसनलाई कन्ट्रोल गर्ने क्षमता सिप सिकाउन सकिन्छ। यो पनि एउटा स्किल हो।
हजुर। जस्तो अब यहाँहरू मनोविद हुनुहुन्छ, यसको लागि त काउन्सिलिङका लागि मात्रै पनि धेरै मानिसहरू चाहिँ आउनुहुन्छ होला अस्पतालमा होइन?
हजुर, एकदमै एकदमै एकदमै।
आउँदाखेरि चाहिँ कस्तो खालमा, जस्तो अफिसियली काम गर्ने मान्छे या नर्मल घर व्यवहारमा गर्ने मान्छेहरू, कस्तो एजका मान्छेहरू चाहिँ भिजिट गर्नुहुन्छ धेरै जस्तो?
अब सबै खालका मान्छेहरूमा समस्या हुन्छ। अब धेरै जस्तो युवाहरू, महिलाहरू होइन, यिनै नै व्यक्तिहरू चाहिँ बढी आउनुहुन्छ।
हजुर
त्यसमा चाहिँ डिप्रेसनकै समस्या लिएर बढी आउनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा एन्जाइटी, त्यस पछाडि चाहिँ अल्कोहल खानेहरू, लागु पदार्थ खानेहरू, त्यस्तै गरी कतिपय अवस्थामा बच्चाका समस्याहरू, पढाइजन्य समस्या, व्यवहारजन्य समस्याहरूलाई लिएर आउनुहुन्छ।
हजुर। यो बच्चाहरूमा हुँदाखेरि चाहिँ कस्तो खालको सिम्टमहरू देखा पर्छ?
व्यवहार देखाउँछ उसले, भन्न नसकेपछि व्यवहारमा, जस्तै तपाईँको नटेर्ने, अटेरी गर्ने, उसको पढाइ बिग्रिँदै जाने, परीक्षामा फेल हुँदै जाने, अनि तनावहरू, झस्किने, राति निद्रा नपर्ने, एक्लै बस्ने, अरू मान्छेहरूसँग कुरा नगर्ने, ओछ्यानमा पिसाब फेर्नु पनि तनावको कारणले गर्दा त्यो पनि केही हदसम्म मनोसामाजिक समस्या हो, होइन।
हजुर। जस्तै? हजुर।
अनि कन्भर्जन डिसअर्डर भन्छौँ, धेरै जस्तो बच्चाहरूलाई चाहिँ कन्भर्जन डिसअर्डर तनावको समस्या हामी देख्छौँ नि स्कुलहरूमा छात्राहरूलाई विशेष गरी कराउने, चिच्याउने, आफूले आफूलाई नै चिचोर्ने, भाग्ने, होइन, देवी देवता बगे जस्तो कापे जस्तो काप्ने, यसलाई हामी चाहिँ कन्भर्जन डिसअर्डर भनेर भन्छौँ कि।
चिथोर्ने धेरै समाचारहरू पनि हामीले सुन्नमा आइरहेको हुन्छ।
एकदमै।
यो हिस्टेरिया भन्ने जुन रोग छ यो चाहिँ जस्तो स्कुलको यो बालिकाहरूमा धेरै देखिन्छ नि, एकजनालाई यो भइसकेपछि, यो एट्याक नै भनौँ भइसकेपछि सो त अरू पनि चिच्याउन थाल्ने यस्तो हुन्छ कि यो सरुवा भएर हो वा एकैचोटि एउटालाई एट्याक हुने बित्तिकै अरूलाई पनि किन छोपिहाल्छ यसले चाहिँ?
हजुर। आहा। हजुर। सर्दै जान्छ। आहा। आहा। एकदमै एकदमै। सुरुमा एकजनाबाट सुरु हुन्छ अनि बिस्तारै उसको नजिकको साथीमा यो सर्दै जान्छ।
हजुर
विशेष गरी यो छात्रामा बढी हुन्छ।
हजुर
किन यस्तो हुन्छ त भन्दाखेरि छात्राहरूमा, महिलाहरूमा अरूको समस्यालाई बुझ्ने इम्प्याथीको क्षमता चाहिँ बढी हुन्छ कि उसलाई भइसकेपछि, नजिकको साथीलाई भइसकेपछि त्यो अर्को छात्राले, नजिकको छात्रा जो सँगै आफूसँगै हिँड्छ, कुराहरू सेयर गर्छ, उसले पनि महसुस गर्छ यो समस्या मेरो पनि हो, होइन।
हजुर हजुर
इम्प्याथी भन्छ कि यसलाई, अरूको पीडालाई आफ्नै जस्तो गरेर स्वीकार गर्नु, बुझ्नुलाई त्यो क्षमतालाई इम्प्याथी हुन्छ। त्यो इम्प्याथी क्षमता चाहिँ महिलाहरूमा, छात्राहरूमा, केटीहरूमा चाहिँ बढी हुन्छ। त्यो कारणले गर्दा सर्ने हो। तर यो समस्या चाहिँ कुनै पनि मानसिक समस्या चाहिँ सरुवा रोग होइन।
हजुर।
तर हाम्रो समाजमा छारे रोगलाई, अरू अरू समस्यालाई चाहिँ सरुवा रोग भनेर टाढा बस्ने, होइन, खानेकुरामा पनि थाल छुट्टै गरिदिने, सुत्ने ठाउँ छुट्टै गर्ने, यस्ता खालका कुराहरू देखिन्छन्।
अब यो हिस्टेरियाको समाधानको लागि चाहिँ के गर्न सकिन्छ त?
यो मनसँग सम्बन्धित समस्या भएको कारणले गर्दाखेरि, तनावसँग सम्बन्धित समस्या भएको कारणले गर्दाखेरि उसलाई तनावलाई सहन सक्ने क्षमता
हजुर, डेभलप गर्नु पर्यो।
सिकाइदिनु पर्यो।
हजुर।
उसमा त्यो विकास गरिदिने बित्तिकै सबै समस्याहरू कम भएर जान्छ।
अहिलेको बारेमा कुरा गर्नु पर्दाखेरि वैदेशिक रोजगारमा पनि धेरै हाम्रो देशमा बेरोजगारीको समस्या धेरै छ, वातावरण प्रदूषण त्यस्तै छ, जता पनि समस्या समस्या छन् होइन।
हजुर। हजुर। एकदमै।
र यो समस्याबाट चाहिँ ग्रसित भएर हाम्रा नेपाली युवाहरू बाहिर जानुहुन्छ, उहाँ पनि उहाँहरू मानसिक समस्याबाट ग्रसित हुनुहुन्छ, आत्महत्याका खबरहरू आउँछन्, बाकसमा उहाँको लासहरू पनि हामीले दिन प्रतिदिन देखिरहेका हुन्छौँ होइन।
एकदमै। एकदमै।
यो समस्या चाहिँ किन बढिरहेको छ?
एक नम्बरमा त तपाईँले भने जस्तै कोही पनि युवाहरू आफ्नो देश छोडेर विदेश जान चाहँदैनन्, कोही पनि रहरले गएका छैनन्, सबैको बाध्यता हो विदेश जानु।
हजुर हजुर
बाध्य भएर विदेश जानु नै समस्याको पहिलो नम्बर कारण हो। मन यतातिर घरतिर हुन्छ, शरीर मात्रै विदेशमा हुन्छ। रात दिन उनीहरूले घर नै सम्झिन्छन् कि आफ्नो देशलाई नै सम्झिन्छन्, समाजलाई नै सम्झिन्छन्।
हजुर
त्यो कुराले तनाव दिन्छ। आफ्नो घरमा पनि अस्तव्यस्तता छ, होइन, समस्या छ नि त। काम गर्ने मान्छे विदेश गयो, त्यहाँ यो कुराले पनि तनाव दियो।
हजुर
कतिपय अवस्थामा श्रीमान विदेश गइसकेपछि शङ्का पनि छ, कतिपय अवस्थामा शङ्काको कारणले गर्दा पनि तनाव दिन्छ उहाँहरूलाई।
हजुर
अनि त्यहाँको वातावरणले, विदेशको हावापानी, वातावरण, काम गराई, त्यहाँको लाइफस्टाइल नै आधुनिकता नै फरक छ, काम गर्ने शैली नै फरक छ, भाषा नै फरक छ, धर्म संस्कृति नै फरक छ। त्यहाँ गएर ऊ एडजस्ट हुन सक्दैन। नेपाली भाषामा भन्दा हावापानी नमिल्ने कि पानी मिलेन भन्छौँ नि हामी, त्यस्तै त्यहाँ एडजस्ट हुन सक्दैन।
हजुर
हामीले एडजस्टमेन्ट डिसअर्डर भन्छौँ अथवा होम सिकनेस।
हजुर। जस्तो अब हरेक अप्रिल 7 मा चाहिँ वर्ल्ड हेल्थ डे भनेर मनाइन्छ।
हजुर।
यसमा मानसिक स्वास्थ्य लगायत विभिन्न मानिसका समस्याहरूलाई अन्त्य गर्नु नै यसको मेन मुख्य उद्देश्य हो होइन।
हजुर। उद्देश्य हो।
अब यो समस्या त दिनौँ बढिरहेको छ, मृत्युदर पनि बढिरहेको छ यसकै कारणले भनेपछि अब यो समस्यालाई समाधान गर्नका लागि एउटा सरकारी तवरबाट अनि व्यक्ति व्यक्तिले पनि हामीले कसरी चाहिँ यसलाई कम गर्न सक्छौँ त?
बढिरहेछ एकदमै। एकदमै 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 तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। यो सबैको सरोकारको विषय हो।
हजुर
स्वास्थ्य भन्ने कुरा सबैको सरोकारको विषय हो। राज्यलाई मात्रै पर्खेर बस्ने अवस्था छैन, किनभने राज्यले यो क्षेत्रमा खासै लगानी गरेको छैन।
हजुर
मानसिक स्वास्थ्यको क्षेत्रमा बजेट एकदमै कम छ, जनशक्ति पनि एकदमै कम छन् मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने।
हजुर
त्यस्तै गरी स्कुल लेभलमा पनि पढाइ हुँदैन, स्कुल कलेज लेभलमै मानसिक स्वास्थ्यको बारेमा पढाइँदैन, सम्बन्धित विषय पढ्ने मान्छेले मात्रै पढ्नुपर्ने हुन्छ।
हजुर
जनचेतनाका कार्यक्रमहरू छैनन्। त्यही भएर यसलाई चाहिँ हामी सबैले सरकारको विषय बनाउनुपर्छ भन्ने उद्देश्यले गत अक्टोबर 10, जसलाई चाहिँ हामी विश्व मानसिक स्वास्थ्य दिवसमा मनाउँछौँ विश्वभरि नै, त्यो दिनबाट चाहिँ हामीले नेपालमा मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान सुरु गरेका छौँ।
हजुर हजुर
स्वास्थ्य मन्त्रीले त्यो सुरुवात गर्नुभएको, यसलाई हामीले 75 जिल्लामा सञ्चालन गरिरहेका छौँ, 75 जिल्लामा पुर्याइरहेका छौँ। यसको उद्देश्य भनेकै तपाईँले अघि भने जस्तै यसलाई सबैले सरकारको विषय बनाऊँ, आफ्नो स्वास्थ्यप्रति ख्याल गरौँ, मानसिक स्वास्थ्य बिना हामी स्वास्थ्यको परिकल्पना पनि गर्न सक्दैनौँ। डब्लुएचओले भनेको छ no health without mental health है, मानसिक स्वास्थ्य बिना हामी स्वास्थ्यको कुरा गर्न सक्दैनौँ।
हजुर।
त्यो भएर यसलाई हामीले सबैको सरोकारको विषय बनाऊँ, छलफल गरौँ, कुरालाई नलुकाउँ, यसलाई सहज रूपमा लिउँ भनेर जनचेतना बढाउने हिसाबले चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ होइन। हामीले जनस्तरबाट पनि यो काम गर्नुपऱ्यो, सरकारी लेभलबाट पनि केही ध्यान दिनु पऱ्यो कि सरकारले पनि केही कुराहरू गरिरहेको छ।
हजुर।
नीति थिएन नेपालमा, त्यो नीति बनिरहेको छ होइन।
हजुर।
मन्त्रीले यो विषयमा पहल गरिराख्नु भएको छ होइन। नीति बनाउने कुराहरू भइरहेको छ, जनशक्ति थप्ने कुराहरू भइरहेको छ, स्थानीय लेभलसम्म यो सेवालाई विस्तार गर्ने कुराहरू भइरहेको छ, मानसिक रोगीको मानव अधिकारको संरक्षण गर्ने कुरामा पनि कामहरू पहलहरू भइरहेको छ, एडभोकेसीहरू भइरहेको छ। बिस्तारै यो क्षेत्रमा पनि सरकारले पनि केही पहल गरेको छ भने हामी जनस्तरबाट पनि यो कुरालाई अगाडि बढाउनुपर्छ। त्यसै गरी मिडियाले पनि सपोर्ट गरिरहेको छ। पहिले पहिले त यस्ता कुराहरू आउँदैन थिए, आवाजहरू आउँदैन थिए, कार्यक्रमहरू थिएनन्, अहिले मिडियाले पनि सपोर्ट गरिरहेको छ होइन।
हजुर। हजुर।
यी कारणले, यी कुराले पनि बिस्तारै यो कुरालाई, मानसिक स्वास्थ्यलाई उजागर गर्ने कुरामा अघि बढिरहेको छ पक्कै पनि।
अघि बढिरहेको छ। हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई मानसिक रोग सम्बन्धी एक जानकारीमूलक रिपोर्ट र यसै सम्बन्धी मनोविदसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
संयुक्त राष्ट्र संघले हरेक वर्षको जुन 21 तारिकका दिनलाई विश्व योग दिवसको मान्यता दिएसँगै योगले विश्वव्यापी मान्यता पाएको छ। सन् 2014बाट योग दिवस विश्वभर मनाउन सुरु गरिएको हो। योगलाई विश्वकै पुरानो चिकित्सा प्रणालीका रूपमा लिइन्छ। योगलाई शताब्दी विकासको लक्ष्यका रूपमा समेत लिएको छ। व्यक्तिगत शान्ति र स्वास्थ्य बिना विकास र समृद्धि असम्भव छ। पछिल्लो समय काठमाडौँ लगायत मोहफसलका सहरमा समेत योग गर्नेहरूको संख्या बढिरहेको छ। वृद्ध वृद्धा मात्र होइन, तन्नेरी पुस्ताले समेत योगलाई स्वस्थ जीवनको आधारको रूपमा बुझ्न थालिसकेका छन्। योग एक विशेष क्रिया हो। यो क्रियाले मानिसको चेतना र शरीर बीचको सम्बन्धलाई जोड्ने काम गर्दछ। मन र मस्तिष्कको सम्बन्धलाई योग भनिने र योगबाट मानसिक शान्तिका साथै रोग प्रतिरोध क्षमताको समेत वृद्धि हुने विश्वास गरिएको छ। योगलाई ध्यानको आधार मानिन्छ। शरीर स्वास्थ्य, मानसिक स्वास्थ्य, ज्ञान, त्याग, वैराग्यता जस्ता योगका अनेकौं आयाम छन्। हजारौं वर्ष पहिले पतञ्जलि नामका ऋषिले सुरुवात गर्नुभएको योगमा 195वटा योग सूत्र समाहित छन्। आधुनिक चिकित्सा पद्धतिले रोग लागिसकेपछिको उपचार अनि शारीरिक पक्षहरूलाई धेरै महत्व दिन्छ भने योग अभ्यासले मनको शान्ति, आत्मनियन्त्रण, चित्त शुद्धिकरण र आध्यात्मिकतामा ध्यान दिँदै मानव शक्ति अनि चित्तको सकारात्मक विकेन्द्रीकरणमा महत्व दिन्छ। आफ्नो नजरमा आफ्नो महत्व र उपस्थितिको मूल्य योगको माध्यमबाट जागृत हुने भएकाले मानसिक रोग र आत्मसम्मानको वृद्धिका लागि पनि योग सरल र सहज उपाय हो। योगलाई केवल व्यायाम मात्र नभई जीवनको आधार, दर्शन अनि यथार्थ मानिएको छ। योगको महत्व आजको घम्साघम्सीपूर्ण व्यस्त अनि विलासी जीवनमा अझै महत्वपूर्ण देखिएको छ। शरीर, सौन्दर्य र ऐश्वर्य समयसँगै सकिन थाल्छ, तर हाम्रो आत्मिक शुद्धता, चिन्तन र सकारात्मक तरंगहरू सदा सर्वदा रहनेछन्। योगको अवलम्बन गर्नाले दैनिक जीवन र स्वास्थ्यमा समेत हामी सफल र निरोगी हुने पक्का छ। माउन्टेन टेलिभिजनका लागि क्यामेराम्यान नवीन राणा र साजन मघैयाका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
स्मरण शक्ति बढाउने उपाय। गहिरो र पर्याप्त निद्राको कमीले स्मरण क्षमतामा असर पुग्दछ। त्यसैले दिमागलाई चनाखो राखेर स्मरण क्षमता बढाउनका लागि पर्याप्त मात्रामा निदाउनु आवश्यक हुन्छ। दिमागी कसरत, चेस, भिडियो गेम जस्ता खेलहरूले दिमागी कसरत हुन्छ र स्मरण शक्तिलाई तीक्ष्ण बनाउन मद्दत गर्दछ। नियमित रूपमा व्यायाम गर्दा मस्तिष्कमा सन्तुलित रूपमा रक्त सञ्चार हुन्छ। यसले मस्तिष्कलाई स्वस्थ राख्नुका साथै स्मरण क्षमतामा पनि वृद्धि हुन्छ। योगाले मस्तिष्कको शक्ति प्रदान गर्दछ, जसका कारण मानिसमा एकाग्रतामा वृद्धि हुने र स्मरण क्षमतामा वृद्धि हुन्छ। स्वस्थ खाना, बदाम, ओखर, फलफूल, हरियो सागपात, ग्रिन टी, डार्क चकलेट तथा खानेकुराको सेवनले पनि स्मरण शक्ति बढाउन मद्दत गर्दछ।
हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।